हेलो नमस्ते एन्ड जोरले सम्पूर्णमा। सो आज चाहिँ मैले अलि लेट स्टार्ट गरेँ ब्लग, किन भन्दा बिहानको काम अलि हतार हतारै हुन्छ। बिहान 11 बजी उठेर 12 बजी काममा पुगेर काम हान्दाखेरि अलि बिहान निद्राले अलि ढिला छोड्छ। सो निद्राले ढिला छोडिसकेपछि हामीलाई अलि छिटो छिटो बाटो हिँड्नुपर्ने हुन्छ, छिटो छिटो गर्नुपर्ने हुन्छ। सो त्यही भएर अहिले चाहिँ ट्याक्क ब्रेकमा मिलाएर ब्लग गराउँदैछु। अहिले हामीसँग हुनुहुन्छ विनोद छेत्री। सो ऊ चाहिँ डबल क्रस रोडिसको एकदम क्रेजी बिग फ्यान हो। त्यो भएपछि उसलाई मतलबै छैन है।
रोडिस त हेर्नु पऱ्यो नि रोडिस।
त्यसको लागि त तिमी ज्यान फालिदिन्छौ होइन त। हामीले फेरि धेरै किसिमका भिडियोहरू हेर्छौँ, सबै भिडियो भन्न मिल्दैन होइन। अब के गर्ने, यस्तै छ। मेरो ब्याकग्राउन्डमा छ लिस्बनको राम्रो भ्यू देखेको छ, तर यो रेलिङले अलि दिवारको काम गरेछ, दिवालको काम गरेछ। सो आज चाहिँ नथिङ स्पेसल, जस्ट के कुरा गर्ने होला आज, के कुरा गर्ने होला भन त। टिकटकको बारेमा कुरा गर्छु है तिमीलाई।
के यार सुन्नुमा थाहा भएन।
सो त्यो अहिलेको टिकटकहरूलाई के भएको यार, अब तपाईँहरू होइन युरोपमा बस्नुहुन्छ, कोही अमेरिकामा बस्नुहुन्छ होइन, फ्रिडम छ भन्दैमा प्लिज आफ्नो इमान बेचेर तपाईँ पैसा नकमाउनुहोस् भन्छु है मैले चाहिँ। एउटाले एउटालाई गाली गरेछ, अर्कोले फेरि अर्कोलाई गाली गरेछ। अन्त साँच्चीकै मैले नबुझेको कुरा, यो सल्लाहमा एक आपसमा सल्लाह गरेर झगडा हुन्छ कि साँच्चीकै झगडा हुन्छ होला? विनोद के भन्छौ तिमीले यो होइन मान्छेहरू भ्युजको लागि होइन,
यो सब भ्युजहरूको लागि हो, भ्युजको लागि हो सोसल मिडियाको लफडा भनेको।
आमा छोरीको होइन, आमा छोराको, बुढाबुढीको
आमा छोरी आमा छोरा, के गर्ने, यस्तै हो।
पहिला होइन सल्लाह गर्ने, त्यसपछि यस्तो गरौँ, त्यसपछि दुइटैको भ्युज बढ्छ अनि अलिअलि पैसा आउँछ होइन।
यस्तो गरौँ अनि दुइटैको भ्युज बढ्छ, त्यही हो।
प्लिज यार आफ्नो इमान नबेच्नुहोस् के यार तपाईँहरू यार होइन। इमान बेचे ढुङ्गा फोर्न जानुहोस् बरु, काम छैन भने होइन। के भन्छौ तिमी? भारी बोक्नु, मेहनत गरेर कमाउनुहोस् न पैसा।
मेहनत गरेर कमाएको।
तपाईँहरू किन बेकारमा एउटाले अर्कालाई गाली गरेर होइन। ठिक छ, जो मान्छेसँग तपाईँको झगडा परेको छ त्यो मान्छेसँग नराम्रो बोल्नु, त्यो राम्रो त्यसलाई गाली गलौज, बिचरा छोरा छोरी बुवा आमाको लागि किन गाली गर्ने कि होइन। यो सामाजिक सञ्जालले टिकटकको बारेमा केही बोल त ल दोस्त।
म त्यस्तो टिकटकमा एक्टिभ पनि छैन, अब मैले त हेर्ने हो।
छैन, के भन्छौ तिमी यो समाजका के भन्छन् रे, कुन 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 दिशातिर समाजलाई दोहोऱ्याउने हो होइन?
समाजहरूलाई नबिगारौँ भन्छु म त। अब
त्यो त हाम्रै हातमा हो, हाम्रै हातमा छ नि त। हामी नै अब त्यो समाजलाई त्यो विकृति फैलाउनेतिर लाग्यौँ भने कता जान्छ हाम्रो समाज? त्यही भएर गाइज होइन, आफ्नो इमान भनेको इमान हुन्छ, अनि आफ्नो इमेज भनेको ऐना जस्तै हो कि जब एक फेर फुट्यो भने, एक फेर टुट्यो भने त्यो कहिले पनि जोडिन्न, जोडिन्छ जोडिन्छ, तर पहिलाको जस्तो जोडिन्न क्या। त्यही भएर तपाईँ राम्रो कन्टेन्ट क्रिएट गर्नुहोस्, तपाईँले राम्रो देखाउनुहोस्, समाजलाई एउटा सुझाव दिनुहोस् होइन, एउटा ज्ञान दिनुहोस्, ज्ञान बाँड्नुहोस्, समाजलाई अगाडि बढाउनुहोस्। राम्रो एउटा सूचना प्रविधिको अब अहिले जमाना छ, त्यो तपाईँहरूको प्लेटफर्मबाट, त्यो प्लेटफर्मको माध्यमबाट एउटा राम्रो सुझाव दिनुहोस् तपाईँहरूको गाउँठाउँको नेतालाई, अनि सचेत गराउनुहोस्, त्यो गर्नुहोस् होइन। तर कसैलाई गाली गलोज नगर्नुहोस्। गाली गलोज गर्ने मान्छेलाई त गर्नुहोस्, तर बिचरा निर्दोष बच्चाहरूलाई, निर्दोष बुबा आमाहरूलाई, निर्दोष आफन्तलाई गाली नगर्नुहोस् भन्न चाहन्छु मैले चाहिँ। सो त्यही हो, अहिले चाहिँ घाम लागेको छ, लिस्बनको वेदर त्यस्तै हो। अब ज्याकेट खोल्यो जाडो हुन्छ, ज्याकेट लायो गर्मी हुन्छ, केही बुझ्नै सकिन्न। अहिले चाहिँ ट्याक्क 4:30 भयो, मजाको घाम तापेर बसेको। सो यस्तै छ life in Lisbon, very crazy होइन त? के भन्छौ तिमीले यो विषयमा?
के विषयमा?
लाइफ इन लिस्बनमा कतिको गाह्रो छ, के भन्छौ?
Life in too hard,
अब नयाँ आउनेहरू मान्छेहरूलाई के भन्न चाहन्छ?
के भन्नु, बी स्ट्रङ। अब too hard to survive in Lisbon है।
त्यस्तै हो अब।
आउनुहोस् आउनुहोस्, काम गर्नुहोस्, आफ्नो मेहनतले काम गर्ने हो होइन।
आउनुहोस्, काम गर्नुहोस्।
नराम्रो काम नगर्नुहोस्, नेपालीको इज्जत डाउन हुने काम नगर्नुहोस्। जे काम गर्ने हो आफ्नो त्यो के भन्छ अरे गौरवलाई के भन्छ अरे इङ्ग्लिसमा, ब्राइब भन्छ कि होइन, गौरवलाई
केलाई? ब्रेभरी।
जे भयो नि बुझ्नुहोस् न होइन, त्यही हो।
गयो त यिनीहरू त दुईजना त किलिङ पिटर रिसभ त।
हो र। सो त्यही हो, काम गर्नुपर्छ। यहाँ चाहिँ अलिक गाह्रो छ। अब विदेश कहाँ चाहिँ सजिलो होला र होइन, विदेश विदेशै हो।
विदेश विदेशै हो, जहाँ गए नि काम गर्ने हो।
अब त्यही हो, कुनै ठाउँमा अलि खट्नु पर्ने हुन्छ, अलि हार्डवर्क हुन्छ, कुनै ठाउँमा अलि इजी हुन्छ, त्यही नै फरक फरक त्यति हो। अब साउदी कतार जाने मान्छेहरूले अब सबैले मात्र सबैले बेल्चा हान्छ भन्ने त छैन नि त त्यहाँ होइन। त्यहाँ धेरै राम्रो काम गर्ने मान्छेहरू पनि छन् नि, होटलमा रिसेप्सन गर्ने, होटलमा चाहिँ वेटर गर्ने, होटलमा कुक गर्ने सेफहरू छ होइन, गाडी चलाउने ड्राइभरहरू छ, उहाँहरूको काम मजा छ।
हो नि।
तर कुनै कुनै धेरै जसो मान्छेहरू के छ भन्दा कन्स्ट्रक्सन लाइनमा हुन्छन्, त्यही भएर गर्मी हुन्छ। त्यो विदेशको पीडा उहाँहरूलाई थाहा छ। अनि हामी चाहिँ अहिले युरोपमा भएर युरोपमा मजा गरेर आनन्दमा चिल छ, त्यो चाहिँ नसोचिदिनुहोस् कदापि। दुःख दुःखै हो, काम कामै हो जतासुकै पनि। अब सजिलो काम भएर के गर्नु, माइन्डमा प्रेसर हुन्छ नि त। अब माइन्डमा प्रेसर, शरीरमा प्रेसर हुनुभन्दा माइन्डमा प्रेसर हुनु त धेरै ऊ हो नि त, हानिकारक हो नि त खासमा। अब त्यही हो। यतापट्टि चाहिँ माथिपट्टि एउटा रमाइलो ठाउँ छ, त्यहाँनिर मान्छेहरू अलिक क्राउड छ धेरै। यहाँबाट त पारीको भ्यू देखिन्छ ट्याक्क लाएर। ल यो चाहिँ यहाँबाट देखिने भ्यू हो। एउटातिर चाहिँ नर्थ साइड, यता सर एयरपोर्ट पर्छ त्यतातिर चाहिँ, यतातिर चाहिँ समुद्र रहेछ। समुद्र देखिन्छ यहाँबाट। हाम्रो रोजिसको किरो अझै उठेको छैन, रोजिस सकेको छैन सायद। घाम उता घाम गएर हामी चाहिँ यता सरेको। यहाँ पनि अब यहाँ पनि लगभग घाम गयो। के खोज्न आयो यसले फेरि, मासाला कसैले खाना देखेको भनेर खोज्न आयो होला नि। माथि चाहिँ हावा चलिराखेको छ, बुट्टाहरू छ। त्यही हो, के गर्नु, यस्तै छ। अब फेरि काममा जाने बेला भयो, फेरि मजाले घुमेको बेला ठ्याक्क लाएर काममा जानुपर्छ, त्यही नराम्रो के सबभन्दा। ल यहाँबाट त झन् देखिने रहेछ है सर पछाडिको भ्यू। खासमा हामी तल जाडो भयो अनि घाम माथि थियो, माथि आएको। यहाँबाट झन् पारी राम्रो, झन् राम्रो देखिने रहेछ, समुद्र पनि देखिने रहेछ ट्याक्क लाएर। यता भइहाल्यो, यता चाहिँ छेक्ने नै रहेछ अझै पनि। सो अब चाहिँ हाम्रो जाने बेला नि हुन थाल्यो। अब काममा गएर धस्काउनु पर्छ। आधी हल जोतेर आइयो होइन, आधी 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 बाँझो जोत्न बाँकी छ। घाम ताप्नु चाहिँ मजा आएको छ जे होस्। घाम गयो भने चिसो हुने कि है यहाँको, त्यही एउटा खराब लाग्यो मलाई मासला। घाम हुँदा पनि गर्मी हुन्छ, घाम गएपछि चिसो भइहाल्ने कि। यता घाम त्यस यतातिर चाहिँ मान्छेहरू टनाटन छ। अनि यता मजा आयो, यता ठाउँतिर झन् रमाइलो गरे खान्, ड्रिङ्क्स गरे खान्, बसे खान्, टाइम स्पेन्ड गरे खान्। आज मेनली आज त विकेन्ड पनि पऱ्यो होइन, सटरडे झन् धेरै मान्छे छ आज सटरडे चाहिँ। अरू दिनहरूमा भन्दा सटरडे अलिक धेरै नै हुन्छ। बस यहाँ चाहिँ यसको फोटो खिच्ने मान्छेहरूको भिड, जे होस् देख्न चाहिँ हुन्न यहाँ, मैले नि हेरिराखेको छु, राम्रै हो। सो अहिले चाहिँ साथीको पनि अब उसको टाइम हुन थाल्यो, त्यो गयो काममा। अझै मेरो 1 घन्टा बाँकी छ। अब मैले चाहिँ 1 घन्टा स्पेन्ड गर्छु एक्लै, त्यसपछि जानुपर्ने हुन्छ मैले। एकदम क्राउड छ, गर्मी बढ्न थालिसक्यो, सो त्यही भएर नि होला एकदम टुरिस्टहरू एकदम धेरै नै छ यो यतातिर चाहिँ। जोस लड्कीहरू पछाडि हाँसिराखेको छ, मजाले हाँसेछ, जोस दिल खोलेर हाँस्छ, हाँस्न पर्छ। यहाँ आइपुगेँ। सो यहाँ चाहिँ यस्तो रहेछ। खासमा मैले चाहिँ यता बाहिर बाहिर हेरेर त क्राउडहरू हेरेर हिँडिराखेको थिएँ। साला तल सानो पोल रहेछ कि, यस्तो नमजाले ठोक्यो, यस्तो नमजाले ठोक्यो खुट्टा होइन। धन्न अलि पोल होचो रहेछ र, नत्र आज अम्लेट हुने रहेछ। मिलाएर बुझ्नुहोस् न। अब यहाँबाट ठ्याक्क जानुपर्ने हुन्छ। यस्तो पोल रहेछ कि, यस्तो सर यस्तो पोल रहेछ। मैले चाहिँ बाहिर बाहिर हेरेर हिँडेको थिएँ। यस्तै पोलहरूमा सानो के को लागि त्यो साला सेफ्टीको लागि गारेको थियो होला, अनि ठोकिहाल्यो मेरो चाहिँ, ड्याङ्ग पारेर ठोक्यो। अलि जे अग्लो हुनुमा पनि फाइदै छ। यत्तिको हेर्न पाइयो भने त स्वर्ग जानै पर्दैन। मैले चाहिँ यहाँबाट टक्क झर्नु पर्ने हुन्छ डाउन। ल सुन्तलाको बोट पनि छ बिचमा। पछाडि चाहिँ सायद नेपालीहरू नै होला, टिकटक बनाइराखेको छ। समझ गए आप, समझ गए। ल यस्तो होइन, ओह्रालोमा पनि अन्यथा नसोच्नु होला, टेबल राखेर रेस्टुरेन्ट चलाएको मात्रै हेर्न पाइन्छ भन्नु खोजेको हो। Don't think over, okay. यता पनि रहेछ, टेबलै राखेर गरेको छ यहाँ पनि। ए सटरडे सरी विकेन्ड भएर नि होला, आज चाहिँ एकदम धेरै क्राउड छ, भिड छ मान्छेहरूको। हुन त नर्मल्ली यो एरियामा मान्छेहरू हुन्छ यो एरियामा, तर आज चाहिँ अलि ओभर नै छ। सो अहिले यहाँ चाहिँ कस्तो रहेछ भन्दा अब समरको स्टलहरू लगाइसक्यो यहाँ चाहिँ, टक्क लाएर दारू सारू बेच्ने, हार्ड ड्रिङ्क्सहरू गर्नेले गर्ने, सफ्ट ड्रिङ्क्सहरूले गर्ने, सफ्ट ड्रिङ्क्स हार्ड ड्रिङ्क्स हेरी हेरी। यहाँ चाहिँ के रहेछ फेरि, के रहेछ, ए डिजेमा यहाँ चाहिँ कस्टममा
All together? It's only 12 euros. You wanna buy?
Photo खिचेको, कस्टमसँग फोटो खिचेको 12 युरो अरे। यसकोमा भोस हो, गाली नगर, उसको बिजनेस हो होइन। होइन कि यार, 12 युरो त अलि धेरै भयो यार। जस्ट त्योसँग फोटो खिचेको 12 युरो अरे। अब के भन्ने यस्ता मान्छेहरूलाई, लुट्न बसेकोमा यहाँका भयो। यहाँ अहिले चाहिँ जेब्रा क्रसिङमा वेटिङ, मान्छेहरू के हो रातोमै हिँड्ने हो त। साल एक्लै भयो भने टाइम स्पेन्ड गर्नै लास्ट गाह्रो हुने कि, झ्याउ लाग्ने यार, के गर्ने के गर्ने के गर्ने हुने कि। हिँड्यो है, कति हिँड्यो कि, खुट्टा थाकिसकेको हुन्छ, फेरि भरे गएर काम हान्नुपर्ने हुन्छ। अलरेडी बिहानै 3-4 घन्टा बिहान रन्काएर आएको हुन्छ, अनि फेरि बेलुकी गएर हान्नु पऱ्यो, अनि दिउँसो ब्रेकमा हिँड्नु पऱ्यो। मोस्टली यहाँको रेस्टुरेन्टहरूको चाहिँ यही सिस्टम नराम्रो क्या। हुन त कुनै कुनैको त अब डाइरेक्ट पनि हुन्छ हुनलाई होइन, डाइरेक्ट अब 8 घन्टा 9 घन्टा समथिङ काम हान्यो अनि छुट्टी भयो, बिहान आयो बेलुकी गएर हुन्छ। तर म्याक्सिमम् रेस्टुरेन्टहरूमा चाहिँ ब्रेक नि थोरै हुने नि, 3 घन्टा 4 घन्टा पुरै गाह्रो गुलेती हान्नलाई।
ब्रेकमा चाहिँ के गर्ने मान्छे, नजिक रुम भएकोहरूलाई त ठिकै हो, टाढा रुम भएकोलाई त झ्याउ हुन्छ नि, टाइम स्पेन्ड गर्ने गाह्रो। झन्न साथीहरू यति छ, मेरो त रमाइलो हुन्छ, नभए पनि केही फरक परेन मलाई त। ब्रेकमा झन् भ्लगहरू खिच्यो हिँड्यो, ट्याक्क डुल्यो, एक्लै एक्लै चिल हुन्छ। तर एक्लै इन्जोय गर्न चाहिँ सिक्न पर्छ, रमाउन सिक्न पर्छ, एक्लै आनन्द हुन्छ होइन। मोस्टली म एक्लै हिँडिरहेको हुन्छु। अहिले चाहिँ यतातिर आएँ म अस्तिको एरियातिर। यहाँ चाहिँ बास टक्क बाटोमा टेबल राखेर म्युजिक लाएर ह्याप्पी our रे। ह्याप्पी आवरमा चाहिँ ड्रिङ्क्सहरू सस्तो हुन्छ। कुनै कुनै रेस्टुरेन्टहरूमा खाना पनि अलि कममै मिल्छ, I mean अलि डिस्काउन्ट मिलिरहेको हुन्छ कि ह्याप्पी our. अनि टुरिस्टहरूले चाहिँ ह्याप्पी our कहाँ छ भनेर खोजेर हिँड्छ यो टाइममा चाहिँ। यस्तो ब्रेक हुन्छ नि त अहिले चाहिँ म्याक्सिमम् रेस्टुरेन्टहरूमा चाहिँ अहिलेको ब्रेक टाइममा ड्रिङ्क्स मात्र सेल गर्ने हुन्छ कुनै कुनै रेस्टुरेन्टमा चाहिँ। यतातिर चाहिँ ब्रेक होस् जेसुकै होस् फुड पनि सेल गरेर हुन्छ, फुड पनि सर्भिस गरेर हुन्छ। यहाँ चाहिँ जर्सी टक्क जर्सी राखन बिक्री गरेर राख। त्यही हो, गाह्रो छ अब मान्छेहरूले युरोप गछ होइन, युरोपमा चाहिँ चिल छ भन्छन्, तर चिल कहाँ छ त? जो घुमफिर गर्न आएको हुन्छ तिनीहरूलाई मात्र चिल छ। ल अहिले चाहिँ आज यहाँ नि आएको, यहाँ पनि खाली खाली देख्थेँ पहिला पहिला, साला आज यहाँ पनि पुरै भरि भराउँछ। ल ले यहाँ चाहिँ टिकटक बनाएर नाच्ने नेपालमा मैले खुब देखिरहन्थेँ, तर यहाँ पनि राखेको छ। यो बिचमा गएर चाहिँ टिकटक बनाउने, यस्तो नाच्ने अनि त्यो क्यामेरा फिट गर्ने होला सायद। साउन्ड सिस्टम पनि रहेछ, उता पनि रहेछ। यता फेरि बबल फुल्लाइराखेको छ फेरि एउटाले। जोस रमाइलो छ, होलिडे छ आज। आज सटरडे पर्यो आज, अनि सबैजनाको अफ पनि हुन्छ होइन सटरडेमा। अनि फ्यामिली टुर सबै बाहिर निस्केको हुन्छन् यसरी ग्रुप मिलाएर। अनि यहाँ चाहिँ एउटा घोडाको स्ट्याचु यहाँ पनि छ एउटा, अनि उता पनि छ, दुईतिर छ यहाँ घोडाको स्ट्याचु चाहिँ उस्ता उस्तै रहेछ। अब यहाँ फेरि कहाँबाट आयो फेरि स्टुडेन्ट, फेरि अब सबै कालो कोट लाएर आएको त लयर हो कि के हो यिनीहरू, युनिभर्सिटीको स्टुडेन्ट हो कि लयर हो कि के हो के हो, बुझ्नै गाह्रो। अब जे होस्, अब कसरी जाने भन्ने हो यार। अब गइदिन्छ त के र छिरिनु पर्यो, खिचेर मार्ला भन्ने पिर यार, आएर गम गम टेक्ला जस्तो गर्छ त के हो। यहाँ चाहिँ लिस्बनको राखेछ, उल्टो भएछ, उल्टोबाट खासमा उतापट्टिबाट राखेको, उतापट्टिबाट चाहिँ सुल्टो हुने रहेछ होइन। म चाहिँ अहिले पछाडि छु, त्यही नि बुझिहाल्छ नि, लेजेन्डले त बुझिहाल्छ नि, लिस्बोआ लेखेछ, That's it, nothing hard. Okay, हल्का इङ्ग्लिस नै हानिदिन्छ फेरि केटोले। ल पहिला चाहिँ थिएन, अहिले चाहिँ राखेको रहेछ यहाँ लिस्बोआ राखेको छ। अनि उतापट्टि चाहिँ त्यहाँ चाहिँ फोटो खिचेको लाइन छ। अहिले चाहिँ म आइसकेँ यता समुद्रको साइडमा, हिँड्दा हिँड्दै कहाँ आइयो कहाँ आइयो यार। सो अहिले चाहिँ म यता समुद्रको साइडमा आइसकेँ। यताको नजारा चाहिँ यस्तो छ, यतापट्टि पनि समुद्रहरू छ, यता सानो सानो यो डुङ्गा, यो बारकोहरू पार्किङ गर्ने ठाउँ यता चाहिँ, उता पारी चाहिँ रोड छ, रोड पछाडि उता भ्यू छ। सो अहिले चाहिँ यहाँ खोला यो आउट अफ लिस्बन जाने सिफ्ट, यो सानो के भन्छ यसलाई इङ्ग्लिसमा थाहा भएन, तर पोर्चुगिज चाहिँ बार्को भन्छ। बार्को लागिरहेको रहेछ, मान्छेहरू सर हिँडिरहन्, फटाफट हिँडिरहन्। अब एकछिनमा यो चाहिँ ओ पारीको यो सिटीमा जान्छ, यो पनि लिस्बन नै हो यो। अनि फेरि उता पारी यता पनि छ एउटा यो सिटी यहाँ, अनि अर्को चाहिँ यता यो छेउको यतातिर जान्छ। यो चाहिँ हल्लिरहेको छ। यो मैले सोचेको थिएँ तल जमिनबाटै फिक्स हुन्छ होला जस्तो लागिरहेको थियो, तर होइन रहेछ। कस्तो मजाले हल्लिराखेको छ, माथि पानीमै तैराएर राखेको रहेछ कि। त्यो पोल चाहिँ त्यो खम्बा चाहिँ त्यो पोल चाहिँ फिक्स रहेछ होइन, त्यसमा थपिने रहेछ यिनीहरू चाहिँ। खै खै के के हो के के हो यार, बुझ्नै गाह्रो छ। पानी बढ्यो भने चाहिँ यहाँसम्म आउँछ। क्रुज आएर रहेछ आज चाहिँ, क्रुज रहेछ। 3वटा थियो अघि बिहान चाहिँ, अहिले चाहिँ दुईवटा मात्रै छ, अहिले एउटा चाहिँ देखिएको छैन। जे होस् त्यो आयो भने चाहिँ लिस्बनको रेस्टुरेन्टहरू चकाचक पुरै भरिन्छ, पुरै बिजी हुन्छ। ल यसले अब आफ्नो यात्रा सुरु गर्न लाग्यो। यसले चाहिँ बिस्तारै कुडेछ, तर मान्छे धेरै अटाउँछ यसमा। मेट्रोमा जति नै अटाउँछ होला, मेट्रो नि अन्डरग्राउन्ड डेन्जर लामो हुन्छ नि, धेरै मान्छे अटाउँछ। ए यो पनि ठुलै हुन्छ नि यार है, दुई तलाको तल माथि हुन्छ अनि यत्रो ठुलो छ अनि मान्छे धेरै नै अटाउँछ यसमा। खाली भयो, एकजना मान्छे बसिरहेको थियो, मैले चाहिँ वेट गरेर बसिरहेको थिएँ कतिखेर जाला भनेर। अनि ट्याक्क अब चाहिँ यता पनि छ, अब यहाँ चाहिँ सुतिदिन्छु म। यहाँ मान्छे अघि थिएँ यार, मैले चाहिँ कतिखेर जाला भनेर वेट गरेर बसिरहेको थिएँ। यहाँ आनन्द सुत्ने ठाउँ छ, यस्तो नजरा लगाउँदै सुत्ने ठाउँ छ। सो अहिले चाहिँ म यता समुद्रतिरबाट पनि साइडबाट पनि म आइसकेँ। अब 1 आवर पनि अलमोस्ट हुन लागिसक्यो। सो अब चाहिँ मेरो टाइम हुन्छ, म छिर्नु पर्ने हुन्छ। अब आजको भिडियोलाई पनि यतितिर व्यवस्था गरिदिनु पर्ला जस्तो छ। So thank you for watching. आगामी दिनहरूमा पनि हेर्दै जानु होला, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गरिदिनु होला भन्दै फेरि भोलि न्यू ब्लगमा भेटिने बाचा गर्दै बिदा हुन चाहन्छु। Bye bye guys, see you soon.